बिहान भात, बेलुकी भात, एनी how चाहियो।
अलिक अग्लो छु।
चस्मा लगाएर त नछान्ने, कालो देख्नु होला फेरि। 200 रुपियाँको चाहिँ आधी पावा।
अब यो अमला खानु हुँदैन, बच्चा हुन्छ।
अमला काण्ड याद आयो। लट्यो त प्लास्टिक प्लास्टिकमा त। बजार लागेको म चाहिँ। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आज फेरि म हजुरको सामुन्ने रेडी भएर आएको छु। अनि आज चाहिँ खतराङ खित्रिङ किनमेल छ साथीहरू, अनि त्यही भएर जानु आँटेको हामी चाहिँ बजार।
हेलो सबैलाई नमस्कार, म पनि आज उसको भ्लगमा आएको छु फेरि पनि। आज चाहिँ हामी सानो काम लिएर बजार जाँदैछौँ, हाम्रो आफ्नो पर्सनल कामहरू छ। सो भरे तपाईँहरूलाई देखाउँछौँ, उसले देखाउँछ हामीले के के गर्छौँ, के किन्छौँ, कता कता जाँदैछौँ, सबै उसले तपाईँहरूलाई डिटेलमा देखाइहाल्नेछ, तपाईँहरू हेर्नुहोला।
अनि मेरो बुढोज्यूको चाहिँ फेभरेट लुगा अरे साथीहरू, अस्ति पनि यही थियो, आज पनि उहाँलाई कम्फर्टेबल यही लाग्छ अरे।
सजिलो यही हुन्छ, त्यही भएर यही लगाउने होइन, आफूलाई जे कम्फोर्टेबल भयो त्यही लगाउने हो।
अनि हाम्रो स्कुटरको चाहिँ यो ब्रेक हिजो चुट्टाएर लिएर आउनु भएछ क्या मेरो बुढोज्यूले। अनि यो चाहिँ तल देखाउने छोडिदिइराख्नु पर्ने छ ग्यारेजमा। अनि हामी चाहिँ टेम्पोमा अटो बोलाएको छु, अनि अटोमा जाने हो।
म चाहिँ के गरौँ, जाँदै गरौँ?
हता कति साह्रो अत्तालिनु भएको म।
ओ आइपुग्यो तिम्रो सोल्टी, तिम्रो सोल्टी आइपुग्यो।
ल ल साथीहरू, अब म पनि ढोका सोका बन्द गर्नुपर्ने हुन्छ। उहाँ चाहिँ तल ग्यारेजमा स्कुटर छोड्नुहुन्छ, अनि म चाहिँ यहाँबाट अटोमा जाने। अनि फेरि अहिले अटोमा भेटेपछि भेटौँला है त। साथीहरू अटो चाहिँ आउँदैछ, म चाहिँ यहाँ बाटोमा निस्किसकेको छु।
धुलो लेखेर आयो।
धुलो त खतरा धुलो।
ए
भेना चाहिँ कता चक्कर घटी जानुभएछ अरे?
चक्र घट्दै आएको त्यो हाम्रो भाउजूको क्या होमवर्कको उसको
ए त्यो उसमा हो।
खस्नु भयो नि त।
साथीहरू अब चाहिँ बजार लागेको म चाहिँ। बुढो चाहिँ अघि गइसकिसक्यो, तल स्कुटरले तनाव दिएर ब्रेक निस्केर। अब चाहिँ बजार गएर भेटौँला। एक वर्षपछि मेरो बुढो सब्जी मन्डी घुम्दैछ, म चाहिँ क्यामराम्यान भएर हिँड्दैछु पछि पछि। कस्तो राम्रो गाजर हौ, फ्रेस।
घरैमा छ।
काँक्रा कसरी हो? हेर्नु कति सजिलो भएको त लट्यो त प्लास्टिक प्लास्टिकमा चट्ट। पहिला 50 रुपियाँ केजी थियो होइन बढी गएको?
अस्ति त 30 रुपियाँ किलो पनि थियो नि।
कहिले तपाईँ आउनुहुँदाखेरि? कति किलो लानु? 2-3 किलो। चस्मा लगाएर त नछान्ने, कालो देख्नु होला फेरि।
त्यही भएर मैले
के चाहिँ देखेको छैन र? ए मलाई यत्तिकै सजिलो छ त। बिचरा भाइले यसरी गरेर बनाएर हेल्प गर्छु भनेको कि क्या? 2 केजी हौ, लैजाउँ न आउँदा आउँदा।
यो गर न कति
पुगेन? कस्तो पुगेन त हौ 2 केजी नि।
टमाटर के भाउ छ?
टमाटर छान्दाखेरि कालो देखेर अरे साथीहरू मेरो बुढो चस्मा लगाएर।
90को 1.5 किलो।
अझै पुगेन क्या, पुग्दैन भनेको त मैले।
मिनट।
मिनेट अब चाहिँ हुन्छ होला।
लाने त
20 रुपियाँ
कसरी हो?
होइन, अलिक अलिक उयो छान्नु न, त्यस्तो होइन हौ।
अनि कस्तो चाहिँ तिम्रो चाहिँ यो?
त्यही लाग्ला नि त, त्यही लाग्छ त।
होइन यो त काटेको हो कि के भएको हो कि यस्तै हो?
यस्तै हो यो।
यस्तो कोपी चाहिँ तर मिठो हुन्छ भन्छ र नि।
तिमी आफै खाएर त भन्छ र पो अरे
होइन मिठो हुन्छ क्या त्यो डल्ला होइन लुराएको अरे के साह्रो अलिक उयो हुन्छ क्या।
म तिमी आफैले खाएको होला र टेस्ट गरेको होला।
अरू के लाने?
अरू खोइ के लाने त? प्याज छ होइन, खुर्सानी पनि छ, के लाने? खुर्सानी त हाम्रो अकबरे मात्रै छ है, अरूको लानु होला।
त्यो पनि छैन, सक्यो अब।
अकबरे नै हेरौँ न त परतिर।
अकबरे त ऊ पर हेरेर बिहोस होला नि फेरि दाम सुनेर। हिँड्नु त कति रहेछ सोधौँ। अकबरेको दाम सुनेर फेरि बुढो चाहिँ झर्लो भन्ने छैन। र अब नयाँ सब्जी मन्डीबाट चाहिँ हामी लागेको कागती खानुको लागि लाने हो कि गाह्रो छ। अब यहाँबाट निस्केको साथीहरू हामी
सिमी साग पनि दामी।
खानु मन लागेछ भने बोक्नु,
कसरी हो सिमी साग? 50 रुपियाँ। तर साग सब्जी थोरै भएन, फ्रिजभरि छ। लाने ल लगाउनु।
खानु मन लागेको चाहिँ बोक्नु न।
खाँदा खाँदा ओइलिने रहेछ त।
सुरुमा यो साग खानु, यसमा सुँगुरको मासु लगाएर खानु, बोक्नु।
आज फेरि लिएर जानुपर्ने भयो त नि।
अनि अब के गर्नु त, खाने भनेकै सुरुमा खाने हो, पछि त पैसा सक्दै जान्छ, त्यहाँबाट के खानुहुन्छ?
यो ओरिजिनल अकबरे हो कि इलामतिरको नपिरोवाला हो? पिरोवाला। पिरोवाला हो। कसरी हो? 400 पावा। पावाको 400। बाफ खै लाने कि नलाने हो? साह्रै महँगो पो रहेछ त। यो लगे पनि भयो, त्यो लगे पनि सेम हो। के गर्ने? साह्रै महँगो।
यो मिक्स गरेर 200 रुपियाँको बोक्नु न।
आज पावा ए यही लैजाउँ न। ए
400 रुपियाँ पावा अकबरे खोर्सानी। अब लोप हुँदै गयो, अब हराउँदै जान्छ, यहीँ मात्रै पाउँछ क्या।
म दिन्छु।
बुढोले पे गर्ने अरे हौ फेरि, खोइ पक्रिदिनुपर्छ।
हरियो चाहिँ ठ्याप्प खाँदाखेरि मजाले फ्लेभर आउँछ नि त। 200 रुपियाँ पनि छैन के हो?
को नि त म दिन्छु भनिहाल्नु भयो, म त दिन्न अब त।
अङ्कल खोर्सानी कसरी हो?
पावाको 400। खै यो अरूभन्दा यो कच्चा कुचुके सामान पैसा चाहिँ माथि हाल्छ।
सयको आउँछ?
ल साथीहरू, 200 रुपियाँको अकबरे एकचोटि एक समयमा 200 रुपियाँको
हेर हेर यहाँ।
भुइँमा राख्नु न तपाईँको झोला झाम्टा चाहिँ। एक समयमा 200 रुपियाँ केजी थियो भने, 150 रुपियाँ केजी थियो भने अकबरे अहिले चाहिँ 200 रुपियाँको चाहिँ आधी पावा। यो चाहिँ बुढोको लागि मात्रै हो, चाखोस् भनेर, मेरो लागि पनि हो। मेरो बुढो चाहिँ पैसा गन्दैछ।
ए
पुगेन, यहाँ मसँग छ। कतिले पुगेन? कति?
50, 150, 20 रुपियाँ छ, 20 रुपियाँ ल्याउनु।
20 रुपियाँ सही। बुढाबुढीको हिसाब किताब त यस्तै पो हुँदैछ है।
ए मिल्दैन आज?
म दिन्छु भनिहाल्नु भयो नहेरिकन।
तपाईँलाई छुट्टा पैसा दिएको ल भयो है।
ल तपाईँको लागि भनेर स्पेसल झोला ल्याइएन, सब्जी किन्ने भने थाहा भएन नि त। झोला त घरमा थियो, ल्याइएन।
फेरि किन्ने हो।
एउटा अब फेरि लिनु पर्यो होला नि त।
कसरी हो यो झोला चाहिँ?
100 रुपियाँ।
खै खै दिने नै हो। कुन दिन? ए जुन दिए नै हुन्छ। मैला देख्दैन यहीँ थियो।
सब्जी किनिँदैन भनेर याद भएन नि त, घरमै थियो नि त झोला त।
थापा थापा। आम्मा यति भयो। ससुराले जाँदा कोसेली बोक्नु भयो।
अँ त्यो पनि त्यहाँ हराइपठाउनु होला नि फेरि।
8000को माल हरायो।
8000को सामान हराउनु भयो भने त तपाईँलाई फेरि कुटेर। ए हेर्नु न अमला,
अब आमालाई खानु हुँदैन, बच्चा हुन्छ।
अमला काण्ड याद आयो। ल अब हाम्रो सब्जी मन्डीको सपिङ चाहिँ सक्यो साथीहरू। अब चाहिँ हामी सब्जी मन्डीबाट बाहिर निस्किँदै गरेको साथीहरू। अब यहाँबाट हामी जान्छौँ कहाँ?
ए किम्ची हाल्ने रहेछ
कहाँ रहेछ किम्ची?
त्यो किम्ची।
त्यो किम्ची होइन, त्यो मुलाको अचार होला। साथीहरू अब हामी चाहिँ घर फर्केको, सामान पनि भेटाएन हामीले। अब पर हेर्ने, पर पायो भने म हजुरहरूलाई देखाइहाल्छु, अब पाएन भने चाहिँ यति नै हो। अब हाम्रो बजारको घुम्ने कार्यक्रम चाहिँ सकिएको भन्दा हुन्छ। अहिले हामी सफारीमा फर्किँदैछौँ। अब पर स्कुटर बनाइसकेको छ कि छैन, अनि त्यहाँ पनि वेटिङ गर्नुपर्ने होला, वेट गर्नुपर्ने होला साथीहरू। अब चाहिँ लाग्यो, सपिङहरू भयो अलिअलि। के पायो त्यसको नाम?
यस।
हौ त खोज्न आएको साथीहरू, पाएन क्या। ठुलो साइज पाउनु चाहिँ पाएको, तर ठुलो साइज पाएँ क्या, सानो साइजको हामीले लानुपर्ने छ नि त, त्यही भएर साथीहरू हामी चाहिँ यहाँनिर के भयो हजुर हार्डवेयरमा आइपुगेको छौँ। के भयो अरे?
धारा।
अलिक राम्रो
अलिकति अग्लो चाहिँ भए चाहिँ राम्रो हुन्थ्यो नि।
हामी चाहिँ विशेष चाहिँ यो लिन आएको, यो बाहिर यसो हात धुनुको लागि क्या साथीहरू। बनाउनुहुन्छ मेरो श्रीमानज्यूले भनेर चाहिँ यसो डटपट हान्या।
होइन, अलिक अग्लो चाहिँ
अलिक अग्लो।
अलिक आएर जस्तो अग्लो।
त्यो होचो भयो। त्यति नै अरे धाराहरूमा।
यति नै हो दिदी।
पर पाएन, पाउनु चाहिँ पाएको थियो, ठुलोबाट मात्रै पायो क्या। अनि यहाँनिर उयो छ नि त गोर्खा स्कुलनिरको हार्डवेयरमा आएको छौँ हामी चाहिँ। यो चाहिँ बाहिर सानो स्पेस छ कि साथीहरू, त्यही भएर यता लगेको। साथीहरू हामीले चाहिँ सपिङ सक्यो है, अनि यहाँ टेम्पूको पर्खाइमा छौँ। यतै यहाँ भेनालाई पर्खेको, फोन गरेर बोलाएको छौँ। अब आउनुहुन्छ कि के गर्नुहुन्छ, कताबाट आउँदै हुनुहुन्छ। छिर्नु ल।
ल भ्लग गरिदिनु।
सकिएन सकिएन।
झर्दियो।
भाइ आएको बेला त यसो एक महिना जस्तो त भ्लग नबनाउनु नि हो, फुल्ली गाडी पनि यसो घुम्नु
ओए, गयो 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 गयो।
उल्टो बोकेर।
ल अब चाहिँ घर लाग्यो। हाम्रो स्कुटर पनि बनिसकेको छैन अरे अब।
छैन रे।
अह, त्यही बनि नसकेर त तपाईँले मौका पाउनुभयो त भेना।
400 रुपियाँ खाने मौका पाएँ, बाँडिहाल्यो नि दाइसँग।
400 रुपियाँ खानु मौका पाउनुभयो तपाईँले हाम्रो स्कुटर बिग्रेको कारणले।
200 रुपियाँ हो दाइले, 200 रुपियाँ खायो।
अनि जे भए पनि तपाईँहरूको फ्यामिलीमा आएन त, 200-200 भए पनि 400 भए पनि।
दाइलाई मैले मलामी तँ जान्छस् भने म कान्छी पठाउँछु, भाडा दिन्छु, टेम्पो भाडा होइन, अनि अरू हुन्छ तँ जान, म जाँदिनँ भनेको थिएँ दाइलाई। मेरो गाडीको कन्डिसन ठिक छैन, म जाँदिनँ भन्नु र।
साथीहरू म चाहिँ बजारबाट पनि घर आइसकिसकेँ है, अनि आएर पनि धेरै तयारी गरिसकेँ यहाँ सब्जीको लागि। अनि कति मासु पकाएको मात्रै भिडियो देखाउनु, सेयर गर्नु मेरो युट्युब फ्यामिलीहरूलाई भनेर आज चाहिँ भेज छ सब्जी, अनि दाल बिहानकै छ, अचार बिहानकै छ, अनि यता खाना पाकिसकेको छ साथीहरू। अनि यता चाहिँ म पकाउन आँटिरहेको छु यो ब्रोकौली, यो पनि हेमा तामाङकोबाट आएको हो यो ब्रोकौली पनि घरकै आफ्नै बारीको। अनि यो आलु पनि आफ्नै बारीको, यसपालि नयाँ आलु। अनि यहाँ टमाटर र मसला रेडी भएको छ। अनि यहाँ छ प्याज। अब म पकाउन गइरहेको छु तरकारी। खाना भइसकेको छ यता रेडी, अब मात्र पाक्नु बाँकी छ। के भन्दाखेरिमा तरकारी पाक्नु बाँकी छ साथीहरू। अनि अब मजाले तरकारी पकाउने, अनि त्यसपछिबाट खाने। बिहान खाना खाएदेखिको चाहिँ बजार गए पनि खाजा चाहिँ खाइएन क्या। अब मेरो बुढो चाहिँ जे पायो त्यो खानु मान्नुहुन्न नि त, अनि आफू एक्लै मात्रै कता खाइराख्नु, अनि सो बजारमा पनि खाजा खाइएन। उहाँलाई चाहिँ बिहान बेलुकी भात भएपछि पुग्छ साथीहरू, अरू केही बनाउनु पर्दैन, काचरङ किचरिङ त्यही चाहिँ सुविधा छ। बिहान भात बेलुकी भात एनी how चाहियो है साथीहरू। त्यही भएर म पनि बिहान र बेलुकी चाहिँ मेरो ड्युटी भनेको स्टार्ट भइसकेको छ किचनमा। अनि अब पकाउन गइरहेको छु आलु र कोपीलाई मजाले ग्रेभी बनाएर पकाउने, दालहरू तताउने ओर्ने खाने, अनि त्यसपछिबाट त्यस्तै छ आजको पनि भिडियो। साथीहरू फाइनली तरकारी पनि पाक्यो। आजको मेरो आलु र ब्रोकाउली पकाएको देख्न सक्नुहुन्छ। अब चाहिँ भात खानु पर्यो भनेको साथीहरू, स्कुटर लिनु जानुपर्ने भयो क्या। अघि बनाउनु दिएको स्कुटर ल्याएको छैन। अनि अब यसलाई चाहिँ एकछिनमा खाने हो। अनि अब चाहिँ यस्तै छ भिडियो। ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसकिसक्यौँ। अनि त्यसपछिबाट अब चाहिँ भिडियो इन्ड गर्न गइरहेको छु। अनि आज चाहिँ खासै भिडियो भएन रहेछ, मैले अघि चेक गरिसकेको। अनि आज चाहिँ नर्मली हामी सपिङ गर्न गएको थियो नि त। सपिङ पनि अब खासै त्यत्रो ठुलो खालको चाहिँ होइन। अनि नर्मली सपिङ के गरेँ भनेर हजुरहरूलाई मैले भिडियो मार्फत देखाइहालेको छु है। अनि त्यसपछिबाट भिडियो खासै त्यति साह्रो लामो छैन, तर जति हुन्छ त्यति म अपलोड गर्छु है। अनि यहाँ आएर घरमा आएर यसो सब्जीहरू बनायो, त्यो अलिकति छिसिक्क लिएको छु। अनि खाना खाने बेलामा पनि अब भिडियो सिडियो लिएन, अब कति खाना खाएको हाल्ने भन्ने कुरा हुन्छ साथीहरू। अनि सो त्यही भएर हतार हतार खाना खाइयो। फेरि बुढो चाहिँ स्कुटर लिनु जानुपर्ने थियो र जानुभयो भतिजसँग, अनि गएर पनि आइसक्नु भइसकिसक्यो। अनि अब चाहिँ म भिडियो इन्ड गर्छु। अनि आजको भिडियो हल्का बजार घुमेको छ। I hope हजुरहरूले मन पराइदिनु हुन्छ होला भन्ने आशा गर्दै, के कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अहिलेलाई चाहिँ thank you for watching, love you all my YouTube family, bye bye साथीहरू।